आदरणीय कवि, वरिष्ठ कवि, ज्योतिष महाकाव्यकार मनिराज जोशीज्यूलाई पनि स्टेजमा आइदिन अनुरोध गर्न चाहन्छु। अबको बाँकी समय उहाँहरूकै हो र उहाँहरूले आज तपाईहरूलाई यो 2 घन्टाको समयमा भरपूर मनोरञ्जन प्रदान गर्नुहुनेछ। पद्मराज जोशी, प्रभात सर र त्यसै गरी निर्माण व्यवसायी सङ्घका उपाध्यक्ष आदरणीय ओम पाठकज्यूले खादा र माला संयुक्त रूपमा लगाइसक्नु भएको छ। जनकज्यू पनि प्रतिनिधिको रूपमा हुनुहुन्छ। धेरै धेरै हाम्रो स्रष्टाहरूलाई उहाँले सम्मान गरिसक्नु भएको छ र हजुरहरू पद्मराज सर र ओम पाठक सरलाई हामी यथास्थानमा बस्दिन अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। त्यसै गरी अर्का स्रष्टा जो लामो समयदेखि यहाँको साहित्य साधनामा सक्रिय हुनुहुन्छ, छन्द कवितामा विशेष त दखल राख्ने मनिराज जोशी, जो ज्योतिषी विद्यामा सुदूरपश्चिमबाट एउटा अग्रज व्यक्तित्वको रूपमा उदाइसक्नुभएका र एउटा स्थापित नाम हो मनिराज जोशी। 2012 साल आश्विन 26 गतेमा उहाँको जन्म भएको थियो। हाल मणिग्राम धनगढी महानगरपालिका 1 मणिग्राम कैलाली हाम्रो फुलबारी बस पार्कको दक्षिणपट्टि बसन्तपुर टोलमा उहाँ बस्नुहुन्छ। उहाँका महाकाव्य 6वटा, खण्डकाव्य 6वटा, कविता 2टा, लघुकथा, अनुवाद, धार्मिक पुस्तक, निबन्ध, प्रबन्धक लगायत 31वटा पुस्तकहरू प्रकाशित छन्। राष्ट्रिय तथा स्थानीय स्तरबाट दर्जनौं पुरस्कारहरू पनि उहाँलाई पुरस्कृत गरिएको छ विभिन्न संस्थाहरूबाट। त्यसैगरी ज्योतिष शास्त्र तथा धर्म परम्परामा विशेष योगदान छ उहाँको। यो क्षेत्रमा थुप्रै पत्रिकामा उनका विशेषाङ्कहरू प्रकाशित पनि छन्। उहाँलाई हामीले ससम्मान यहाँ बोलायौँ र एकचोटि उठेर उहाँलाई हाम्रो आम दर्शकहरूसमक्ष प्रस्तुत भइदिन अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ र बसिदिनु होला सर। तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद र स्वागत गर्दै अबको क्रममा कवि, वरिष्ठ कवि तथा ज्योतिष मनिराज जोशीज्यूलाई आफ्नो पहिलो श्रृङ्खलाका 3वटा रचना वाचन गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालक भाइ दिल्लीराज। समर्पण यस धनगढी सृजना उत्सवका सभापति जनक रक्षिक भाइ, मैले धेरै यहाँ सम्माननीय आदरणीय व्यक्तित्वहरू देखिरहेको छु र आज मैसित उपस्थित हुनुभएकी सुदूरपश्चिमकी धरोहर, हामीले अरू सुदूरपश्चिमाञ्चल क्षेत्र सबै कुरामा पछाडि परेको छ, तर एउटा चेली सुदूरपश्चिमाञ्चलले जन्माएको छ, जुन चेलीको नाम सुनेर हामीलाई गर्व लाग्छ। श्रेष्ठ प्रिया पत्थर र नेपाली साहित्य तथा संस्कृति प्रतिष्ठानका अध्यक्ष पदमराज जोशीज्यू, मेरा आदरणीय हेमन्ती जोशीज्यू र यहाँ एक एक गरेर भन्नुपर्दा धेरै नै सबै आदरणीय सम्माननीय हुनुहुन्छ। सबैलाई म एकैचोटि सम्बोधन गर्छु। धेरै स्रष्टा, धेरै उत्साह लिएर राम्रा राम्रा रचना मैले अघि सुने। उनको रचनाका अगाडि मेरा रचना म त्यति मिठास जस्तो लागेन मलाई। म आफूलाई आफै मूल्याङ्कन गर्छु। त्यति राम्रा राम्रा हाम्रा नवोदित नवयुवाहरू एउटा उत्साह भएका, उमङ्ग भएका, साहस भएका र भर्खर फुल्न लागेका कोपिलालाई देखेर अन्तर्हृदयदेखि प्रफुल्लित भएको छु र मलाई लागेको छ म धेरै वर्ष अगाडि जन्मेर उहाँहरूको अग्रज हुन पाएकोमा मलाई साह्रै गर्व लागेको छ। यसै गरी हाम्रा यी भ्यागुताका जस्ता खरा कडा आवाजलाई मिठो ध्वनि दिएर यो माहौललाई अत्यन्त रमणीय बनाइदिनु हुने हाम्रा गायककार गुणाकर पनेरुज्यू, तबला वादक अर्का भाइ र मिडियाकर्मीहरू र यहाँ धेरैजना मेरा आदरणीय मान्यजन हुनुहुन्छ। यहाँहरू सबैलाई एकैचोटि सम्बोधन गरेर खै मिठो होला जस्तो त मलाई लाग्दैन, तैपनि अब यहाँहरूले यत्रो बेरसम्म गरेको प्रतीक्षालाई मैले शिरोधार्य गर्न नै उचित सम्झेर एउटा कविता प्रस्तुत गर्न गइरहेको छु।
यो कविताको शीर्षक छ अलिअलि व्यङ्ग्य जस्तो लाग्छ, समसामयिक पनि छ र केही अन्यथा पर्न गएकोमा क्षमा गर्नुहोला। मैले भनेको छु यो कविताको शीर्षक मेरा काकाको उर्दी। अब काका को हुन् आफै छनौट गर्नुहोला। मेरा काकाको उर्दी कविताको शीर्षक छ। म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। काकाले भन्नुभयो, हे मेरा अरिङाल स्याल र जुका, हे मेरा अरिङाल स्याल र जुका, हुक्के र मुक्केहरू, हे मेरा प्रियकाल गिद्ध र बिच्छी, हे चण्डमुण्डहरू, मेरा काल र चिल गिद्ध गदहा, हे सर्प बच्छ्यौहरू, जाऊ शीघ्र समात ल्याऊ तहमा मेरा विरोधीहरू। काकाले भन्नुभयो। अनि काकाको अर्को श्लोक छ, खायौँ 33 किलो सुन, खायौँ 33 स्वर्ण बाइड बढी, खायौँ ललिताश्रम ललिता निवास, गायौँ यी गणतन्त्र गीत सुरिला, गायौँ यी गणतन्त्र गीत सुरिला, भाका र टुक्का सब हाम्रा लाग्छ पछि रवि सहितका, ल्यायौँ फसायौँ सुन, हाम्रा लाग्छ पछि रवि सहितका, ल्यायौँ फसायौँ सुन, हामी छौँ बहुशक्तिवान बलिया, को सक्छ उल्टाउन, हामी छौँ बहुशक्तिवान बलिया, को सक्छ उल्टाउन। अब काकाको अर्को छ, देखायौँ सपना गरेर जपना, देखायौँ सपना गरेर जपना, वैकुण्ठको कल्पना, भित्र्यायौँ ठग चोर जार फटाहा, हत्या निहत्था जना, खेलायौँ बहुकाल साल महिना, मुद्दा उनै निर्मला, जान्दैनन् छ अपार चाल महिमा, हाम्रो छ चर्ती कला, टुक्काका बसमा परे यदि भने हाम्रा भए मानव, टुक्काका बसमा परे यदि भने हाम्रा भए मानव, मुक्का खान्छ विरोध गर्छ जसले, खेप्दैछ मुद्दा अब। मेरा यो मुखमा छ माखन भने, माखन भनेको भन्नु नपर्ला, मेरा यो मुखमा छ माखन भने भित्री छ कालो बिख, ल्याएको गणतन्त्रको उपज हो यो क्रान्तिको उद्भव। सक्दैनन् यमराज आज जनता, छोडौँ छिटो साहस, हामीसित जोडी खोजिने साहस नगर, साहस भर्दैछौँ बस चुप्प शान्तसँगमा नेताहरू बाकस, हामीलाई बाकस भर्न देऊ। जे भन्छौ जनता गर्यौँ मुलुकको सर्वस्व रित्याउन, भाषा भेष र धर्म राष्ट्र ममता हिन्दुत्व सिद्ध्याउन। अन्तिम शरीरमा छौँ। टुक्का स्वर्णिमा बाँड्दछौँ घर घरै, टुक्का स्वर्णिमा बाँड्दछौँ घर घरै, मिठा मनोव्यञ्जन भण्डार रहेछ विकासका गफ झैँ बाँड्दैछु आश्वासन, भण्डार रहेछ विकासका गफ झैँ बाँड्दैछु आश्वासन। देशैको ममता महत्त्व गरिमा फालेर रक्षानमा, देशैको ममता महत्त्व गरिमा फालेर रक्षानमा, होली वाइन ल्याउँछौँ मुलुकमा यो हो समृद्धिपना, होली वाइन ल्याउँछौँ मुलुकमा यो हो समृद्धिपना। धन्यवाद। अब हजुरहरू समक्ष म एउटा ढुङ्गाको कविता भन्दैछु। पत्थर भनेको ढुङ्गा होला सायद अर्को शब्दमा। यो छ बसन्त तिलका छन्दमा लेखिएको, 5-6 श्लोकको मात्रै, धेरै लामो छैन। फुट्दैन पत्थर कतै न त गल्न जान्छ, फुट्दैन पत्थर कतै न त जाल्न जान्छ, टुट्दैन जे गर न त जल्न मान्छ, रङ्गाउ मालिस गरे कमलो हुँदैन, रङ्गाउ मालिस गरे कमलो हुँदैन, वर्षौँ पकाउ मसला पनि त्यो छुँदैन, बोल्दैन पत्थर गरे जति हाउ भाउ, हाँस्दैन जे गर जहाँ गर बिन्ती भाउ, एकाग्रता छ परिधावन गर्न जान्न, एकाग्रता छ परिधावन गर्न जान्न, आफन्त को छ रिपुको छ हुँदैन मान्न, आफन्त को छ रिपुको छ हुँदैन छान्न, छान्दैन पत्थरले, आफ्नो पनि थाहा छैन, बिरानो पनि थाहा छैन। आराधना गरिरहेछ इमान राख्छ, संसारको परम सौख्य समस्त चाख्छ। चाहिन्न पुत्रपतिया घरद्वार वित्त, चाहिन्न पुत्रपतिया घरद्वार वित्त, अन्तै छ भावमय एक सूर्य छ चित्त। दायाँ बायाँ काहीँ पनि हेर्दैन, जहाँ गयो लोटेपछि टुप्पैबाट ठेकैसम्म पुग्छ। गाली गरौँ कि अथवा गाली गरौँ कि निहुरेर गरौँ प्रशंसा, गाली गरौँ कि निहुरेर गरौँ प्रशंसा, सुन्दैन भन्दछ नता नगरे उपेक्षा। आनन्दमा च स्वयमेव स्वयं च तृप्त, आनन्दमा च स्वयमेव स्वयं च तृप्त, झुक्दैन स्वार्थवशमा छ सदैव स्वस्थ। जे जुर्छ फुर्छ र प्रसन्न सदैव एक, जे जुर्छ फुर्छ छ प्रसन्न सदैव एक। जन्मेर पत्थर कडा अब पुग्छ 60, त्यो ढुङ्गालाई 60 वर्ष पुग्ने भयो। जन्मेर पत्थर कडा अब पुग्छ 60, कहिल्यै भएन कमलो उसको छ साथी। आफन्त छैन न कुनै छ पराई देश, आफन्त छैन न कुनै छ पराई देश, चाहन्न सुन्दर नयाँ गहना विशेष, चाहन्न सुन्दर नयाँ गहना विशेष। एक्लै रमाउँछ समाउँछ सिर्जनामा, एक्लै रमाउँछ समाउँछ सिर्जनामा, ढुङ्गो छ पत्थर बनाऊ कवि कल्पनामा। त्यो हाम्रो पहाडको खप्तडको ढुङ्गो होला सायद। धन्यवाद। अब एउटा नीति कविता म भन्न राख्न गइरहेको छु हजुरहरू समक्ष। मेरो मनोभिष्टता अर्थात् मैले चाहेको भनेर यो पनि शार्दुल विक्रीडित छन्दमा लेखिएको छ। यो कविता धेरै ठाउँ प्रकाशित भएको छ र आजभन्दा करिब 6-7 वर्ष अगाडि नै सिर्जना भएको थियो र यो कविता हजुरहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु। यो हामीलाई अलिकति नीति सिकाउन, अलिकति केही बोध गराउन सक्षम होला जस्तो मलाई लाग्छ। ऐना झैँ म जमाउ जमाउ मृतिका, पाषाण झैँ थिरता, एकै अङ्गुलमा उठाउँ म धरा शैलेन्द्रको सम्पदा। मौरी झैँ म बनेर गोल मधु झैँ पारौँ म स्वादिष्टता, फक्रौँ सुन्दर बागमा कुसुम झैँ फैलाउँ सौगन्धता। देखाउँ अब श्रमशिव झैँ म कमिला आकार सानो बनी, देखाउँ श्रमशिव झैँ म कमिला आकार सानो बनी, पहिराउँ म गुलाब झैँ सुमनमा छर्दै प्रभा रोशनी। पानी रङ्ग तरङ्ग झैँ पथल्यौँ थाक्दैन थाकी हिँडौँ, बैरीमा अरिङ्गाल चाल म रहौँ शालीनताले भिडौँ। माटो झैँ सतया सहस्र म दिउँ हो म उत्पादन, नौनी झैँ म मथेर सार म ल्याउँ कर्तव्य सम्पादन। कालो बादल झैँ म सिञ्चन गरौँ सञ्जीवनीको रस, हालौँ गोल अँगालमा अघि सरौँ आजन्म शान्ति पथ। हो दीपित झैँ दिवाकर सरी छापेर विश्वम्भरा, मौलाउँ लटरम पत्र लहरा बन्धुत्वका आँकुरा। आफ्नै गर्व गरौँ पराक्रम गरौँ आफ्नै खियाउँ बल, खाउँ साग परन्तु काग मरहौँ नेपालकै केवल। मेरा हाड पहाड घोट्न म सकौँ जाउँ छहारी मुनि, हो हेम हिमाल खप्तड अभि शैलेन्द्रकी नन्दिनी। दौरा कोट बनोट स्वच्छ छविमा आफ्नो चिनारी दिउँ, ठाडो गर्दन शत्रु मर्दन गरौँ नेपाल झन्डा ल्याउँ। हत्केला सरी एकता भई जुटौँ यो राष्ट्र उत्थानमा, हत्केला सरी एकता भई जुटौँ यो राष्ट्र उत्थानमा, खोलौँ द्वार मुहार हार पहिरौँ सम्मानमा मानमा। मेरो देश र भेष शान्त सुकिलो पारेर बाँचौँ सदा, इच्छा यो छ महेश पूर्ण गर है मेरो मनोभिष्टता, इच्छा यो छ महेश पूर्ण गर है मेरो मनोभिष्टता, मेरो मनोभिष्टता। धन्यवाद।
अबको श्रृङ्खलामा आफ्ना तीनवटा रचना वाचन गरिदिन हुन मुस्कुराइरहन भएका वरिष्ठ कवि मनिराज जोशीज्यूलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। सरल भाषामा लेखेको, हिजो आज भर्खरै लागेको एउटा रोग, एउटा भर्खरै लागेको र सायद मै मात्र नहुला, हजुरहरू पनि यो रोगबाट पीडित हुनुहोला।
त्यो रोगको बारेमा एउटा छोटो कविता भन्दैछु, जो कविताको शीर्षक छ नङ्ग्या रोग। अनि यो कविता अनुष्टुप छन्दमा लेखिएको छ। अनुष्टुप छन्दमा म प्रस्तुत गर्न चाहन्छु। अनायास भयो छोरो बिरामी र सिकिस्त छ, अनायास भयो छोरो बिरामी र सिकिस्त छ, खाना रुच्दैन पच्दैन न निद्रा भोक लाग्दछ, बोल्दैन घोरियो छोरा सुन्न चाहन्न केही पनि, बोल्दैन घोरियो छोरा सुन्न चाहन्न केही पनि, एकान्तमा बसेको छ बोल्छ एकान्तमा पुरा, एकान्तमा बसेको छ बोल्छ एकान्तमा पुरा, बोल्दैन घोरियो छोरा सुन्न चाहन्न केही कुरा। भिडियो एक्सरा गर्दै भिडियो एक्सरा गर्थे रोग पत्ता लगाउन, भिडियो एक्सरा गर्थे रोग पत्ता लगाउन, बिरामी छ भनी लागे अस्पताल पुर्याउन, निस्कदैन कुनै रोग जति जाँच गरे पनि, छोरो दुर्बल बन्दैछ सक्दैन उठ्न नै पनि। अर्को डाक्टरका सामु गरे छोरा उपस्थित, अर्को डाक्टरका सामु गरे छोरा उपस्थित, सबै जाँचेर भन्दैछ कमजोरी मात्र एक छ। अर्को अर्को गरी लागे रोग पत्ता लगाउन, घुमाए देशैभरिमा छोरो सन्चो बनाउन, परन्तु स्वस्थ बन्दैन दिनानुदिन बिग्रियो, परन्तु स्वस्थ बन्दैन दिनानुदिन बिग्रियो, सुकेर हाड मात्रै छ भएको मासु रित्तियो। महाचिन्ता गरे मैले के गरेर बचाउने, फर्केर घरमा आए कहाँ हो नि जचाउने। निद्रा लागेन जागरामा हेरेको फेसबुकमा, भोक निद्रा हुँदै हुन्न फेसबुके स्वभावमा। भोलि बिहान आफैले मोबाइल दिए जब, भोलि बिहान आफैले मोबाइल दिए जब, निको भो रोग हाँसेर भोक निद्रा खुल्यो सब, निको भो रोग हाँसेर भोक निद्रा खुल्यो सब। धन्य हे दूरसञ्चार धन्य मोबाइल भने, छोराको ज्यान जोगायौ बिर्सिन्न कहिले पनि, छोराको ज्यान। धन्यवाद। अब म एउटा अर्को छन्दको कविता हजुरहरू समक्ष राख्दैछु। अब मेरो कविताको शीर्षक छ मूर्ख। हुन त एउटा कविले उहिले पनि लेखिदिनु भएको थियो, जगन्नाथ गुरागाईले, सबको औषधि दैवले रचिदियो बिर्सेछ कि मूर्खको। म त्यो आफूलाई आफ्नो परिभाषामा त्यही छन्दमा हजुरहरू समक्ष राख्न गइरहेको छु। मूर्ख। झुल्कोस् पश्चिमबाट सूर्य अथवा, झुल्कोस् पश्चिमबाट सूर्य अथवा तारा धरा ओर्लिउन्, खोलो सागर झैँ बनोस् अथवा गङ्गा उभो उक्लिउन्, गर्मी शीत बनोस् शीत अथवा आगो सरी राप होस्, आगो झैँ सट मूर्ख पोल्छ दिनहुँ या स्वर्गको बास होस्। चाहे व्यञ्जनयुक्त पायस पुरी खुवाउँ मिठा भोजन मूर्खलाई, चाहे व्यञ्जनयुक्त पायस पुरी खुवाउँ मिठा भोजन, चाहे स्वर्ण जवाहरात गहना पहिराउँ आभूषण, चाहे स्वर्ण जवाहरात मणिका पहिराउँ आभूषण, तिनै लोक सबै मिली गरिरहँ आजन्म नै सेवन, को सक्ला सटका कलङ्क मनका उन्माद उन्मूलन। पाए दान कुबेरको धन सबै सन्तोष गर्दैन त्यो, सन्तोषको कुबेरको भण्डार पाए पनि पाए दान कुबेरको धन सबै सन्तोष गर्दैन त्यो, प्राणै दान दिउँ परन्तु कहिल्यै विश्वास गर्दैन त्यो। होला निर्विष सर्प वृश्चिक कहाँ, सर्प वृश्चिक भनेको बिच्छी, जति सेवा गरे पनि विषहीन हुँदैन। होला निर्विष सर्प वृश्चिक कहाँ श्रृङ्गार गर्दै गरे, सुनका गहना लाए पनि सर्प निर्विष हुने छैन। हारे कृष्ण स्वयं जरासँग भने को जित्न सक्ला रे। भगवान कृष्ण पनि एकपल्ट जरासन्धसित हारेर भाग्नु भएको थियो। पानीभित्र डुबेर श्वास नलिई बाँच्नेछ मान्छेहरू, आगोभित्र पसेर राप नलिई बाँच्नेछ मान्छेहरू। होला बाघ बदेल मित्र अथवा आफ्नो र प्यारो जन, सङ्गत गरे, परिश्रम गरे, अभ्यास गरे, बाघ र भालु पनि आफ्ना मित्र हुन सक्छन्। त्याग्ने छैन परन्तु मूर्ख सटले पाखण्डता दुर्गुण। त्याग्ने छैन परन्तु मूर्ख सटले पाखण्डता दुर्गुण। पानी पत्थर झैँ बनेर घरको भित्ता बनाए पनि, ढुङ्गा पिद बनेर निर्मल हुँदै खोलै बगाए पनि, कालो काग भजेर शान्त सुकिलो सेतै भएमा पनि, कोसक्ला मनलाई जित्न सटको प्राणै दिए तापनि, लाखौँ मानव माझमा गरलको भण्डार हो दुर्जन। गरल भनेको बिख। लाखौँ मानव माझमा गरलको भण्डार हो दुर्जन। लाखौँ मानवका विशिष्ट गुणले खोक्रो रह्यो दुर्गुण। कालो राहु भएर डस्छ सटले खग्रास ढाके सरी, पग्लिन्नन् सट कंस रावणहरू जानेछ यद्वा मरी। हार्छन् सज्जन जिद्दछन् सटहरू संसार जेता भए, भाग्छन् इन्द्र कुबेर मूर्खसँगमा भागेर टाढा भए। जान्दैनन् महको मिठास ममता चिल्ने अरिङ्गालले, जान्दैनन् महको मिठास ममता चिल्ने अरिङ्गालले, त्यस्तै मूर्ख डुबाउँछन् विपदमा छोपेर जन्जालले, त्यस्तै मूर्ख डुबाउँछन् विपदमा छोडेर जन्जालले। धन्यवाद। म प्रस्तुत गर्न गइरहेको छु, अब विलम्ब नगरिकन। ऊ दलित हो। वर्षौँसम्म खटेर झार्छ पसिना ढुङ्गा उचालिरह्यो। वर्षौँसम्म खटेर झार्छ पसिना ढुङ्गा उचालिरह्यो। निद्रा भोक तृषा भनेन कहिल्यै सङ्घर्ष गर्दै रह्यो। भान्सा हुन्छ तयार मात्र उसको घोडेर हट्टी तर, भान्सा हुन्छ तयार मात्र उसको घोडेर हट्टी तर, भित्रै जानु हुँदैन ऊ दलित हो, भित्रै जानु हुँदैन ऊ दलित हो, आफ्नो बनेको घर। आरामा दिनरात थप थप सधैँ झार्दै भदौरे भल, ठोक्दा वज्र समान जल्छ बिजुली सबै खन्यायो बल। मिठा स्वाद पकाउने जब भयो एक एक भाँडा तर, उसले छुन्न हुन् कदापि हुन्न ऊ दलित हो, पस्दैन भित्री घर। ढुङ्गा इँट उनेर माखन घसी, ढुङ्गा इँट उनेर माखन घसी रङ्गाउँदो पत्थर, लोभिन्छन् दुई नेत्र दर्शन गरे देखि कला सुन्दर। मानौ हो सुरराजको महल यो कार्पेट हो मन्दिर, जानै हुन्न ऊ भित्र ऊ दलित हो आफै बुनेको घर। टाढाबाट उठाउँदै जत्नले बुट्टे पधेरो चुनी, खन्दै तान्छ र लान्छ दूर पथको खोलो छ धारा मुनि। धारो कलकल बग्छ शुभ्र जलको प्यासो छ आफू तर, आफू छुन्न हुँदैन ऊ दलित हो, म भद्दैछ टाढा पर, भाग्दैछ टाढा पर। राम्रा सुन्दर वेश रङ्ग बसना काटे सिलाए पनि, उस्तै स्वर्ण जवाहरात गहना सबै जडाए पनि, उस्तै सिप कठोर घोर श्रमले बास्ना सुनौला छ र, टाढै पर्दछ बस्नु ऊ दलित हो, पस्दैन भित्री घर। अन्तिम एक श्लोक। घोडा स्याल बिडाल काग गदहा पस्छन् सबैका घर। बिडाल भनेको बिरालो। घोडा स्याल बिडाल काग गदहा बस्छन् सबैका घर, छोइन्नन् घर देवता र गहना भाना भान्सा पधेरा बर। मान्छे हो पशुदेखि भिन्न छ अझै सर्वाङ्ग उस्तै तर, जन्मै जात भयो अशुद्ध कसरी, जन्मै जात भयो अशुद्ध कसरी, सोध्दैछु हे ईश्वर। अब म एउटा अझै व्यङ्ग्य कविता भन्न गइरहेको छु। यसको शीर्षक छ मेरा गफाडी काका। हावाका गफका मिठास गुलिया पेस्की लिँदै कुर्लिए, हावाका गफमा उडेर नभमा वैकुण्ठमा उग्लिए। हावाका गफमा विकास पथमा उड्दै र गुड्दै गए, टुक्का मात्र सुनेर मखमा परे काका गफाडी थिए। टुक्का मात्र सुनेर मखमा परे काका गफाडी थिए। यो कविता मेरो आफ्नै काकासँगको गुनासो। आजै स्वर्ग बनाउँदैछु धरणी, आजै स्वर्ग बनाउँदैछु धरणी भन्दै उफर्दै थिए।
हावाबाट निकाल्दछु म बिजुली विश्वास गर्दै गएँ। भत्ता दोबर गर्दछु घर घरै, भत्ता दोबर गर्दछु घर घरै भन्दै र सुन्दै गएँ। टुक्का मात्र सुनेर मक्ख म परेँ, काका गफाडी थिए। बोल्दा सुन्दर शब्द हास्य रसका मानव कलाकार हुन् मेरा काका। बोल्दा सुन्दर शब्द हास्य रसका मानव कलाकार हुन्। गर्दा भाषण छक्क पार्छ दुनियाँ मानव गलाहार हुन्। गर्दा भाषण गर्थे नाटक इन्द्रजाल उनमा विश्वास गर्दै गए। टुक्का मात्र सुनेर मक्ख म परे, काका गफाडी थिए। काकाले के के भने, पानी यान र वायु यान अथवा या रेलगाडीहरू वर्षाए नभबाट हेर कसरी खाओ मजाले बरु। यस्ता मात्र उखान सानो गतिला बर्सिरहेका थिए। टुक्का मात्र सुनेर मक्ख म परे, काका गफाडी थिए। काकाको मनोकामना जब पुग्यो, काकाको मनोकामना जब पुग्यो, मोटा बलिया भए। मेरो आशा भरोसा सुख सपना सबै बिर्सी गए। हत्या बर्बर मूल्य वृद्धि दिन हौ ल्याई थुपार्दै गए। टुक्का मात्र सुनेर मक्ख म परे, काका गफाडी थिए। अब दुईटा श्लोक छ। पीडा पीर गुहार माग्न म गएँ, पीडा पीर गुहार माग्न म गएँ, ठोकेर गोली दिए। पीडा पीर गुहार माग्न म गएँ, ठोकेर गोली दिए। हत्याराहरू चोर जार फटाहा मेरा काकाका आफन्त भए। हत्याराहरू चोर जार फटाहा आफन्त बन्दै गए। कत्रो दम्भ छ क्रोध लोभ ममता आकाशमाथि गए। टुक्का मात्र सुनेर मक्ख म परे, काका गफाडी थिए। पश्चाताप छ आज दोष अरूको देख्दैन मेरै थियो। बाणे थिए सपना बनेन विपना तन्नेरी काका भए। हे काका तिमी धन्य मान्य महिमा अवतार लामा भए। टुक्का मात्र सुनेर मक्ख म परे, काका गफाडी थिए। टुक्का मात्र सुनेर मक्ख म परे, काका गफाडी थिए। धन्यवाद,
आदरणीय वरिष्ठ कवि मनिराज जोशीज्यूलाई अन्तिममा एउटा रचना सुनाइदिन हुन दाइले, किनकि दाई पछाडिपट्टि आउनुभएकोले र त्यसपछि दिदीलाई पनि एउटा रचना मात्र सुनाउनको लागि आग्रह गर्दै हामी कार्यक्रम टुङ्ग्याउनेछौँ। अबको क्रममा मनिराज जोशीज्यूको एउटा कविता।
धन्यवाद। अब हजुरहरूलाई धेरै सुनायौँ हामीले गुनासाहरू र अन्तिममा अलि मिठो सुनाउ कि जस्तो लाग्यो। मैले त यसलाई मिठो भनेर छानेको छु, तर अब सबैको जिब्रामा नमिठो पनि लाग्न सक्ला। र अब यो मेरो कविताको शीर्षक छ सिक्नै पर्ने पाठ। यो उपदेशात्मक छ र केही ज्ञानवर्धक पनि होला जस्तो मलाई लागेको छ। एकपल्ट हजुरहरू समक्ष प्रश्न अनुमति चाहन्छु। आफू दीप्त रही प्रकाश जगमा छर्नै सिकाऊ रवि, आफू गन्ध सही सफा गरिदिने बानी सिकाऊ नदी। आफू गन्ध सही सफा गरिदिने बानी सिकाऊ नदी। लाखौँ भार सहेर आश्रय दिने बानी सिकाऊ धरा। काँटा बीच सुस्वादो पस्किन सके ऐसेलु देऊ कुरा। तितो निम बनेर औषधि हुने बानी सिकाऊ तिमी। ढुङ्गा हान्दछ वृक्षले फल दिने देऊ कला रोशनी। आफ्नो लक्ष्य नछोड्न सिक्नु छ भने हेरौँ बगेको नदी। आफ्नो लक्ष्य नछोड्न सिक्नु छ भने हेरौँ बगेको नदी। हल्ला गर्नु हुँदैन भन्छ जलधि, खोलो करायो बगी। छोड्दैनन् कुलधर्म कर्म ममता पन्छी पखेरा चरा। मान्दैनन् परिवर्तन गर्न पशुले संस्कार आदि कुरा। एकैबाट अनेक फल्छ अरूको अन्नादि सेवा दिन। आजैबाट प्रकाश रश्मि छर है कल्पान्त जीवी हुन। शालिग्राम हुने भए मन बगरमा सङ्घर्ष वर्षौँ गर। शालिग्राम हुने भए बगरमा सङ्घर्ष वर्षौँ गर। हजारौँ दुःख कष्टको मलम हो श्री कृष्ण दामोदर। मिठो फल्दछ रोप्दछौँ घर घरै ऐसेलु केरा फल।
मिठो फल्दछ रोप्दछौँ घर घरै ऐसेलु केरा फल, दुखी दिन परोपकारहरूमा खर्चेर लाउ बल। कापीमा जब लेख्दछौँ कलमले गर्दैछ मूल्याङ्कन, सोही कारणले शुभाशुभ भयो हस्तस्थ रेखाङ्कन। हेर्छन् विश्व बजारका नजरले मिठो फलेको भए, हेर्छन् विश्व बजारका नजरले मिठो फलेको भए, बाटो छेक्दछ दुष्टले पथमा काँटा फिजेका भए। आफूले उपदेश गर्नु छ भने जान्यौ हजारौं कुरा, हानि गर्न पराई स्वार्थवशले बोक्दैन बोक्ने छुरा। होला केवल स्वाद मात्र मुखमा मैले लिए व्यञ्जन, होला केवल स्वाद मात्र मुखमा मैले लिए व्यञ्जन, जे जे गर्दछु भोग्नु पर्दछ स्वयं सक्लारको उम्कन। एकान्त स्थलमा प्रसन्न मनमा एक्लै गरौँ चिन्तन, एकान्त स्थलमा प्रसन्न मनमा एक्लै गरौँ चिन्तन। आफ्नो मानस शुद्ध बुद्ध छ भने, आफ्नो मानस शुद्ध बुद्ध छ भने बन्नेछ वृन्दावन। नाच्छन् लाख हजार नृत्य दुनियाँ छेकेर पर्दा पर, आफ्नो सामल साथमा लिन हुने भण्डार थोरै भर, आफ्नो सामल साथमा लिन हुने भण्डार थोरै भर। धन्यवाद। अब यो मेरो कविता अन्तिम हजुरहरूलाई मैले सुनाइसकेँ। तिता मिठा भएका केही अन्यथा पर्न गएका भए पनि यसलाई सहज रूपमा लिएर कविले लेख्ने हो। हामी कुनै पक्षका, कुनै जातका, कुनै भातका, कसै अर्थात् समुदायका, कुनै वर्ग विशेषका, कुनै।